संसारका सबै चिजहरू नौवटा ग्रहहरूकै अधीनमा हुन्छन्। अब कुन क्षेत्र चाहिँ कुन वस्तु चाहिँ नि कुन ग्रहको अधीनमा हुन्छ भन्ने कुरा चाहिँ जान्न अत्यन्त जरुरी हुन्छ। त्यसले गर्दा आजको बसाइमा हामी त्यही कुरा सिक्न लागिरहेका छौँ। विशेष त हामीले सूर्यदेवको कुरा गर्नुपर्दा सूर्यलाई चाहिँ यो संसारमा जन्मेका, संसारमा रहेका सबै प्राणीहरूको आत्मा मानिन्छ। संसारमा भएका सबै चिजहरूको एउटा इनर्जीको स्रोत भनेकै, सोर्स भनेकै त्यसलाई चाहिँ नि सूर्यदेवलाई हामीले मान्ने गर्छौँ। सूर्यको सत्ता बिना कुनै पनि चिजको चाहिँ यो संसारमा चाहिँ जीवन चाहिँ सम्भव हुनेवाला छैन। त्यसले गर्दा आत्माको कारक नै सूर्यलाई मान्ने गरिन्छ, ब्रह्मको स्वरूप मान्ने गरिन्छ सूर्यलाई। त्यसले गर्दाखेरि हाम्रो हरेक व्यक्तिको चाहिँ कुण्डलीमा सूर्यले चाहिँ आत्मालाई जनाउँदछ। त्यो व्यक्तिको आत्मबल कतिको हुन्छ, व्यक्ति चाहिँ नि आफ्नो जीवनलाई विभिन्न समस्याहरूका बावजुद पनि आफ्नो जीवनलाई चाहिँ चलाउन सक्छ कि सक्दैन, आत्मबल चाहिँ व्यक्तिसँग कतिको छ भन्ने कुरा चाहिँ हामीले सूर्यबाट जान्ने गर्दछौँ। त्यस्तै पिता, व्यक्तिको पितासँगको सम्बन्ध कस्तो हुन्छ, व्यक्तिले चाहिँ नि आफ्नो पितालाई चाहिँ कतिको मान मर्यादा गर्छ कि पितालाई चाहिँ नि पिताको आज्ञालाई पालन गर्छ कि गर्दैन, व्यक्तिको जीवनमा चाहिँ पिताको उत्तरदायित्व चाहिँ कतिको रहन्छ, पिताको चाहिँ नि प्रेरणाहरू सहयोगहरू व्यक्तिको जीवनमा कतिको रहन्छ, के पिताले नै आज्ञा गरेको कार्यक्षेत्रमा व्यक्ति काम गर्छ कि आफैले नयाँ खालको कामको सुरुवात गर्छ भन्ने कुराहरू पनि हामीले सूर्यदेवबाटै अध्ययन गर्दछौँ। त्यसले गर्दा मान यशको कुराहरू पनि समाजमा चाहिँ व्यक्ति कतिको प्रतिष्ठित हुन्छ, सूर्यलाई चाहिँ राजाको ग्रह पनि, राजाको कारक पनि मानिन्छ। त्यसले गर्दा व्यक्तिले चाहिँ कतिको मान सम्मानहरू, यशहरू, कीर्तिहरू चाहिँ नि प्राप्त गर्छ भन्ने कुरा पनि कुण्डलीमा सूर्य चाहिँ नि कस्तो अवस्थामा बसेको छ भन्ने कुराले नै त्यसको चाहिँ नि हामीलाई ज्ञान गराउँदछ। त्यसले गर्दा सरकारबाट चाहिँ व्यक्तिलाई कतिको सहयोगहरू प्राप्त हुन्छ कि अथवा सूर्य चाहिँ कमजोर भएका व्यक्तिहरू चाहिँ गैर कानुनी काम गर्ने खालका पनि हुन्छन्। त्यसले गर्दा गैर कानुनी काम गरेर कुनै पनि व्यक्ति जेल जानुपर्ने अवस्था त हुँदैन। यस्ता यस्ता कुराहरू विशेष त सरकारसँग सम्बन्धित, सरकारी जागिर खान्छ कि खाँदैन, व्यक्तिले चाहिँ नि कस्तो खालको गाडी चढेर हिँड्छ, व्यक्तिलाई चाहिँ नि विभिन्न तरिकाले कुन व्यक्तिसँग चाहिँ कस्तो खालको मान्छेहरूसँग चाहिँ सम्बन्ध बनाउँदाखेरि राम्रो हुन्छ भन्ने यावत कुराहरू र सन्तानको चाहिँ अवस्था कस्तो हुन्छ। किनभने कुण्डलीमा चाहिँ नि पञ्चम भावमा, कालपुरुषको कुण्डलीमा पञ्चम भावमा चाहिँ सिंह राशिलाई नै हामीले चाहिँ लिएर अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि व्यक्तिको सन्तानको सुख चाहिँ व्यक्तिले प्राप्त गर्छ कि गर्दैन भन्ने यावत कुराहरू चाहिँ हामीले सूर्यबाट जानकारी प्राप्त गर्दछौँ। अब कुरा गरौँ चन्द्रमाको। चन्द्रमालाई मनको कारक मानिन्छ, चन्द्रमालाई माताको कारक मानिन्छ, चन्द्रमालाई दया र करुणाको कारक मानिन्छ। कुनै पनि वृद्ध व्यक्तिलाई देखिसके पछाडि हामी दयाको भावना उत्पन्न हुन्छ, कुनै बच्चालाई देखिसके पछाडि करुणाको भावना उत्पन्न हुन्छ। त्यसले गर्दा हामीमा दया र करुणा कतिको छ, कुनै पनि व्यक्तिमा दया र करुणाको भाव छ कि अथवा निर्दयी छ व्यक्ति भन्ने, कठोर छ भन्ने कुराहरू चाहिँ चन्द्रमाबाट नै थाहा हुन्छ। व्यक्तिको मन चाहिँ कतिको चञ्चल छ, कतिको चाहिँ नि व्यक्तिले चाहिँ आफ्नो चाहिँ मनमा विचारहरू चाहिँ परिवर्तन गराउँछ भन्ने यावत कुराहरू, व्यक्ति कतिको सन्तोष छ, सन्तोषी छ भन्ने कुराहरू पनि हामीले चन्द्रमाबाटै ज्ञान प्राप्त गर्दछौँ। अब तरलताको कुरा गरौँ, हाम्रो शरीरमा भएको सम्पूर्ण लिक्विड पदार्थहरू, तरल पदार्थहरू, यो सम्पूर्ण चाहिँ भौतिक जगतमा जुन जलको कारक ग्रह नै चन्द्रमालाई मान्ने गरिन्छ। त्यस्तै हाम्रो शरीरमा पनि 60% भन्दा बढी पानी हुन्छ। अब त्यो चाहिँ बच्चा, युवा र वृद्धमा फरक फरक हुन्छ त्यसको पर्सेन्ट चाहिँ, तथापि 60% भन्दा माथि हाम्रो शरीरमा तरल पदार्थ हुन्छ। त्यसले गर्दा त्यो तरल पदार्थलाई चन्द्रमाकै कारकत्व मान्ने गरिन्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ तरल पदार्थहरूमा विभिन्न खालको विकार हुन्छ कि अथवा चाहिँ स्वास्थ्यमा कस्तो खालको समस्या हुन्छ भन्ने यावत कुराहरू पनि हामीले चन्द्रमाबाटै ज्ञान प्राप्त गर्छौँ। त्यस्तै अब मङ्गललाई इनर्जीको कारक मानिन्छ, जीवनी शक्तिको कारक मानिन्छ, मङ्गललाई भूमिको कारक मानिन्छ। मङ्गललाई चाहिँ कुनै पनि व्यक्तिको चाहिँ भविष्यमा चाहिँ नि कुनै पनि व्यक्तिको चाहिँ नि यदि मङ्गल कमजोर छ भने त्यो व्यक्तिको सन्तानमा चाहिँ नि त्यसको चाहिँ नि प्रभाव पर्ने खालको हुन्छ। त्यसले गर्दा सन्तान अघिल्लो पिँढीको चाहिँ नि उत्पादन गर्ने कुरामा पनि मङ्गलको चाहिँ नि हात एकदमै धेरै हुन्छ। त्यसले गर्दाखेरि मङ्गललाई चाहिँ नि एउटा जीवनी शक्ति, एउटा चाहिँ नि साहसको, एउटा इनर्जीको, पावरको, विशेष त चाहिँ नि बलको कारक पनि मङ्गललाई मान्ने गरिन्छ।
त्यस्तै रगतको कारक पनि, ब्लडको कारक पनि मङ्गललाई नै मान्ने गरिन्छ भने भाइको कारक पनि मङ्गललाई नै मान्ने गरिन्छ। र व्यक्ति कतिको रिसाउँछ, व्यक्तिमा कतिको चाहिँ नि एग्रेसन छ भन्ने कुराहरू पनि हामीले चाहिँ मङ्गलकै अवस्थालाई हेरेर अध्ययन गरेर त्यसको चाहिँ नि फल कथन गर्नुपर्ने हुन्छ। अब बुधको कुरा गरौँ। बुधलाई चाहिँ बाणीको कारक मान्ने गरिन्छ। व्यक्ति कस्तो बोल्छ, व्यक्तिको चाहिँ बोलीमा कतिको चाहिँ नि शुद्धता छ, कस्तो खालको बाणी, मान्छेलाई चाहिँ नि शीतलता दिने खालको बाणी बोल्छ कि अथवा मान्छेलाई चाहिँ उद्वेलित पार्ने खालको र मान्छेलाई चाहिँ नि दुःख दिने खालको बाणी बोल्छ, अथवा चाहिँ नि झुटो बोल्छ कि सत्य बोल्छ बाणी भन्ने कुराहरू पनि हामीले बुधबाट देख्छौँ भने व्यक्तिले कस्तो खालको व्यवसाय गर्छ, व्यक्तिले कस्तो खालको काम गरेर चाहिँ उसको चाहिँ नि जीवनयापन हुन्छ भन्ने कार्यक्षेत्रहरू, विशेष चाहिँ उसको चाहिँ व्यावसायिक कुराहरू पनि हामीले बुधबाट हेर्छौँ भने व्यक्तिको बुद्धि कतिको छ। ज्ञानको लागि हामीले बृहस्पति हेर्नुपर्ने हुन्छ, तर बुद्धि व्यक्तिमा छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले बुधबाट नै जान्ने गर्छौँ। अब जीवनशैलीको कुरा गर्नु पर्दाखेरि पनि हामीले बुधलाई नै जान्नुपर्ने हुन्छ। बुधलाई चाहिँ एक किसिम एउटा राजपरिवारको कुरा गर्नुपर्दा बुधलाई चाहिँ एउटा राजकुमारको ग्रह मान्ने गरिन्छ। यदि बुध चाहिँ नि राम्रो भएर कसैको कुण्डलीमा बसेको छ भने त्यो व्यक्ति चाहिँ एउटा राजकुमारको जस्तो, एउटा सम्पन्न व्यक्तिको जस्तो खालको जीवनयापन गर्ने खालको हुन्छ। बाहिरबाट हेर्दै उसको चाहिँ जीवन वृद्ध अवस्थामा पनि बुध बलवान भएको व्यक्ति चाहिँ युवा जस्तो देखिने हुन्छ भने बुध कमजोर छ भने व्यक्ति चाहिँ नि सानो उमेरमै पनि वृद्ध जस्तो देखिने खालको हुन्छ। त्यसले गर्दाखेरि कुण्डलीमा बुध कस्तो अवस्थामा बसेको छ त्यही अनुसार व्यक्तिको बाणी हुन्छ, व्यक्तिको चाहिँ नि तर्क गर्ने शक्ति, व्यक्तिको चाहिँ कुनै पनि विषयमा चाहिँ नि कतिसम्म बहस गर्न सक्छ, अरूलाई कतिसम्म कन्भिन्स गर्न सक्छ, कम्युनिकेसनको स्किलहरू व्यक्तिमा कति छ भन्ने कुराहरू र व्यक्तिको चाहिँ करियरमा कुन क्षेत्रमा चाहिँ व्यक्तिले करियर अगाडि बढाउन सक्छ, व्यवसाय गर्ने खालको स्किलहरू छ कि छैन भन्ने कुराहरू पनि एउटा इन्टेलिजेन्टको कुराहरू पनि हामीले चाहिँ बुधबाटै जान्ने गर्दछौँ। अब कुरा गरौँ बृहस्पतिको। बृहस्पतिलाई धर्मको कारक मान्ने गरिन्छ, देवताहरूको पनि गुरु मान्ने गरिन्छ। ज्योतिषमा बृहस्पतिलाई सबैभन्दा नैसर्गिक शुभ ग्रह मान्ने गरिन्छ। त्यसले गर्दा कुण्डलीमा बृहस्पति राम्रो छ भने व्यक्तिलाई सन्तान, धन सम्पत्ति, मान प्रतिष्ठा र चाहिँ विभिन्न ज्ञानको कुराहरूमा चाहिँ अब्बल भएको देख्न पाइन्छ। त्यसले गर्दा बृहस्पतिलाई धर्मको, ज्ञानको, सुखको, सन्तानको र प्रतिष्ठाको, भौतिक जगतमा प्राप्त हुने सम्पूर्ण चाहिँ सुख सुविधाहरूको चाहिँ नि कारक ग्रह चाहिँ बृहस्पतिलाई नै मान्ने गरिन्छ। व्यक्ति कतिको सामाजिक छ, व्यक्ति कतिको सल्लाहकार बन्न सक्छ, अरूलाई चाहिँ कतिको व्यक्तिले चाहिँ सल्लाह दिन सक्छ भन्ने कुराहरू, व्यक्तिको चाहिँ सल्लाह मान्छेले सुन्छन् कि सुन्दैनन् भन्ने कुराहरू पनि हामीले बृहस्पतिबाटै जानकारी प्राप्त गर्दछौँ। र चाहिँ विशेष सन्तानको कुराहरूमा पनि व्यक्ति सन्तानवान हुन्छ कि हुँदैन, व्यक्तिलाई दाम्पत्य सुख प्राप्त हुन्छ कि हुँदैन भन्ने यावत कुराहरू पनि हामीले चाहिँ गुरु बृहस्पतिबाटै ज्ञान प्राप्त गर्दछौँ। अब कुरा गरौँ शुक्रको। शुक्रलाई चाहिँ विशेष गरेर चाहिँ नि प्रोडक्सनको ग्रह मान्ने गरिन्छ। त्यसले गर्दाखेरि वीर्यको कारक पनि शुक्रलाई मान्ने गरिन्छ भने क्लेशको कारक, कुनै पनि क्लेश उत्पन्न, क्लेश के कारणले हुन्छ त भन्दा क्लेश धन सम्पत्तिको कारणले नै त क्लेश हुन्छ। जबकि दुईजना सन्तानहरूमध्ये मातापितासँग चाहिँ नि दुईजना सन्तानहरूको बिचमा चाहिँ विवाद हुँदाखेरि कहिले पनि दाजुलाई चाहिँ धेरै आशीर्वाद दिनुभयो, मलाई चाहिँ कम आशीर्वाद दिनुभयो भनेर त कसैले विवाद गर्दैन। विवाद के कारणले हुन्छ त भन्दा दाइलाई चाहिँ धेरै सम्पत्ति दिनुभयो, मलाई कम सम्पत्ति दिनुभयो भनेर विवाद भइरहेको हुन्छ। त्यसले गर्दा विवाद केमा हुन्छ त भौतिकतामा हुन्छ। विवाद केमा हुन्छ त विवाद चाहिँ केही कुराको आसक्तिमा हुन्छ, धन सम्पत्तिमा हुन्छ। त्यसले गर्दा शुक्र ग्रहलाई चाहिँ नि क्लेशको कारक पनि मान्ने गरिन्छ, समस्याको कारक पनि मान्ने गरिन्छ। व्यक्तिको जीवनमा कस्तो खालको चाहिँ समस्या फेस गर्नुपर्ने हुन्छ, व्यक्तिले चाहिँ घर, गाडी, जग्गा, जमिन, मान प्रतिष्ठा प्राप्त गर्छ कि गर्दैन, विशेष चाहिँ तर्क शक्ति व्यक्तिको चाहिँ कतिको चाहिँ लजिकल बाणी चाहिँ व्यक्तिले बोल्छ भन्ने कुराहरू र व्यक्तिको चाहिँ विशेष गरेर चाहिँ आकर्षण, व्यक्तिमा मान्छेहरू आकर्षण हुन्छन् कि हुँदैनन्, यो व्यक्ति कतिको आकर्षित छ भन्ने कुरा चाहिँ उसको शुक्र ग्रहलाई हेरेर पनि थाहा हुन्छ भने व्यक्ति कतिको खुसी छ, भित्री रूपमा कतिको प्रसन्न छ, व्यक्तिलाई चाहिँ अरूको सहारा चाहिन्छ कि आफै खुसी हुन सक्छ भन्ने यावत कुराहरू पनि हामीले शुक्र ग्रहबाटै थाहा पाउँछ। अहिलेको समयमा शुक्र ग्रह चाहिँ कमजोर भइदियो भने व्यक्ति चाहिँ विभिन्न पारिवारिक क्लेशमा पनि प्राप्त हुने, विभिन्न सम्बन्ध विच्छेदको चाहिँ नि योगहरू पनि बन्ने र चाहिँ नि सन्तानमा पनि, किनभने स्वयं वीर्यको कारक शुक्रदेव हो। यदि कुण्डलीमा चाहिँ शुक्र कमजोर भएर बसेको छ भने व्यक्तिको चाहिँ सन्तान नै नहुने खालका समस्याहरू पनि कतिपय अवस्थामा देखिन्छन्। अब कुरा गरौँ शनिको। शनिलाई दुःखको कारक मान्ने गरिन्छ। शनिलाई सम्पूर्ण कर्मको कारक मान्ने गरिन्छ। शनिलाई दुःख किन शनिले दुःख दिन्छ त भन्दा हामीले पूर्वजन्ममा गरेको शुभ र अशुभ कर्मको चाहिँ फल दिनको लागि भगवानले चाहिँ शनि देवतालाई निर्देशन दिनुभएको छ। हे शनिदेव, तपाईले चाहिँ व्यक्तिहरूले गरेको कर्मको आधारमा शुभ गरेको मान्छेलाई शुभ देऊ। शनिले सबैलाई कंगाल बनाइदिँदैन। जसले गलत कर्म गरेको छ, जसले अन्याय र अत्याचार गरेको छ, त्यस्ता व्यक्तिहरूलाई शनिले अत्यन्त धेरै दण्ड दिन्छ। किनभने ज्योतिषमा शनिलाई चाहिँ न्यायाधीशको रूपमा लिने गरिन्छ। त्यसले न्यायाधीशले के गर्छ त भन्दा वकिलहरूले जस्तो खालको चाहिँ विवरण बुझाएका हुन्छन्, सही र गलत दुइटै पक्षमा छलफल गरेर त्यसमा चाहिँ यदि गल्ती गरेको छ भने त्यसको सजाय त भोग्नै पर्ने हुन्छ। त्यसले गर्दा केवल शनि भनेको एउटा न्यायाधीश हो। त्यसले गर्दा हजुरको शनिको दशा चलेको छ, साढे साती दशा चलेको छ, विभिन्न कुराहरू शनिका चाहिँ महादशाहरू अन्तर्दशाहरू चलेको छन् भने पनि त्यो अवस्थामा चाहिँ गलत काम चाहिँ गर्नु भएन, नसाहरू चाहिँ गर्नु भएन। सम्पूर्ण दुर्व्यसनको कारक ग्रह चाहिँ शनि मानिन्छ। नसाहरूको कारक, जहाँ ड्रग्स मदिराहरूको कारक चाहिँ शनिलाई मान्ने गरिन्छ। त्यसले गर्दा जीवनमा चाहिँ नि कुनै पनि गलत कर्महरू चाहिँ गर्न भएन। यदि त्यसको चाहिँ नि त्यस्तो कर्म गरियो भने त्यसको सजाय चाहिँ हामीलाई शनिद्वारा प्राप्त हुने हुन्छ। त्यसले गर्दा बताइन्छ कुनै पनि क्लेशहरू आइपरेको छ, कुनै पनि रोगहरू दुःखहरू आइपरेको छ भने त्यो दुःखबाट मुक्ति हुनको लागि चाहिँ हामीले शनिको मन्त्रलाई जप गऱ्यौँ भने अथवा चाहिँ नि शनिको चाहिँ नि शनि चालिसालाई पाठ गऱ्यौँ भने पनि सम्पूर्ण जुनसुकै प्रकारको क्लेश आइपरे पनि, जुनसुकै प्रकारको दुःख आइपरे पनि त्यो व्यक्ति चाहिँ दुःखबाट निश्चित रूपमा मोक्ष हुन्छ भनेर बताइन्छ। किनभने सम्पूर्ण दुःखहरूको कारक ग्रह नै शनिलाई मान्ने गरिन्छ। त्यसले गर्दा अरू कहाँबाट मलाई दुःख भएको छ भन्ने कुरा हामीलाई निश्चित छैन भने पनि, थाहा भएको छैन भने पनि चुप लागेर हामीले चाहिँ ओम सम शनिश्चराय नमः भन्ने मन्त्र अथवा चाहिँ नि शनि चालिसालाई हामीले किनेर ल्याएर पाठ गऱ्यौँ भने त्यसले चाहिँ कहिले पनि हामीलाई नराम्रो चाहिँ गर्दैन। जुनसुकै क्लेशबाट पनि हामीलाई शनि चालिसाले चाहिँ उद्धार गर्ने चाहिँ शास्त्रहरूमा बताइएको छ। त्यसले गर्दाखेरि शनिलाई चाहिँ नि दुःख, कर्म, रोग, आयु लगायत विभिन्न कुराहरूको चाहिँ हामीले कारक ग्रह मान्ने गर्छौँ। यो धरतीमा यो चाहिँ पृथ्वीभित्र जति पनि कोइलाहरू बन्छन् ती कोइलाहरू चाहिँ शनिकै तेजद्वारा चाहिँ बन्छन् भनेर बताइन्छ। त्यसले गर्दाखेरि धरतीमुनि भएका पुरातन चिजहरूको कारक ग्रह पनि शनिलाई नै मान्ने गरिन्छ। अब कुरा गरौँ राहुको। राहुलाई शनिकै छाया मान्ने गरिन्छ। जति पनि छल कपट, जुवा तास, झै झगडा, क्लेशहरू, जति पनि दुई नम्बरी इलिगल कामहरू छन्, यस्ता खालका चाहिँ नि इलिगल कामहरू, नसाजन्य कामहरू र भ्रमजन्य कामहरू, जति पनि वेश्यावृत्तिको कामहरू छ, यस्तो सम्पूर्ण कामहरू चाहिँ राहुले नै गराउँछ। त्यसले गर्दाखेरि कुण्डलीमा चाहिँ राहु कुन अवस्थामा गएर बसेको छ, व्यक्ति छल कपटको शिकार त हुने होइन, कुनै पनि व्यक्तिले फसाउँछ कि फसाउँदैन, व्यक्ति फस्न बाध्य हुन्छ कि हुँदैन भन्ने कुराहरू, व्यक्ति कतिको भ्रममा पर्छ, व्यक्ति कुन क्षेत्रमा बढी आसक्ति हुन्छ, आसक्ति गर्छ भन्ने कुराहरू चाहिँ हामीले राहु ग्रहद्वारा जानकारी प्राप्त गर्दछौँ। अब केतुको कुरा गर्दा केतुलाई भावुकताको कारक मानिन्छ। व्यक्ति कतिको भावुक छ, व्यक्ति चाहिँ कतिको कुनै पनि एउटा चाहिँ नि आँखाले नदेखिने चिजमा व्यक्ति कतिको चाहिँ नि केन्द्रित रहन सक्छ। एउटा आध्यात्मको ग्रह चाहिँ नि हामीले केतुलाई लिन्छ। केतुलाई एउटा आस्थाको ग्रह मानिन्छ। केतुलाई कुनै पनि बाहिरी लुवाई खुवाई देखावटीमा होइन, केतुलाई चाहिँ भित्री आस्थाको एकदम अत्यन्त धेरै गूढ कुराहरूलाई चाहिँ हामीले केतुबाट हेर्ने गर्दछौँ। केतुलाई वैराग्यको ग्रह मानिन्छ। व्यक्तिको चाहिँ केतु कुन भावमा बसेको छ त्यो भाव सम्बन्धी व्यक्तिलाई चाहिँ बिस्तारै वैराग्य हुँदै हुँदै जाने खालको स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा व्यक्ति कतिको चाहिँ वैरागी हुन्छ, कतिको विरक्ति हुन्छ, व्यक्ति कतिको चाहिँ अत्यन्त धेरै ठुल्ठुलो एक्सिडेन्टहरू, अत्यन्त ठुलो चाहिँ दुर्घटनाका कुराहरू पनि हामीले केतुद्वारा नै प्राप्त गर्दछौँ। केतु यस्तो खालको दुःख हो जुन दुःखले मान्छेलाई चाहिँ नि यो सम्पूर्ण कर्मको बन्धनबाट पार तारिदिन्छ र मोक्षकोतिर चाहिँ नि धकेल दिन्छ। त्यस्तो खालको चाहिँ कारक ग्रह चाहिँ हामीले केतुलाई लिन्छौँ। केतुले मोक्ष दिन्छ भनेर त हामीले सुनेका छौँ, तर केतुले कसरी मोक्ष दिन्छ त भन्दा व्यक्तिलाई कुनै पनि क्षेत्रबाट चाहिँ अत्यन्त धेरै दुःख प्राप्त भएपछि, कष्ट धेरै प्राप्त भएपछि त्यो चिजबाट व्यक्ति बिस्तारै बिस्तारै चाहिँ टाढा हुँदै जान्छ। हो त्यो तरिकाले चाहिँ व्यक्ति चाहिँ कुनै पनि सम्बन्धबाट होस् अथवा कुनै पनि पदार्थहरूबाट होस् व्यक्ति बिस्तारै बिस्तारै वितृष्णा भएर अन्तिममा चाहिँ त्यो व्यक्ति मोक्षको गतिमा प्राप्त हुन्छ भनेर कर्मको फललाई चाहिँ व्यक्तिले कर्मद्वारा जब व्यक्ति चाहिँ टाढा हट्दै जान्छ तब बिस्तारै मोक्षको गतितिर चाहिँ त्यो व्यक्ति प्रस्थान गर्छ भन्ने कुराहरू चाहिँ हामीले केतुबाट अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा छोटकरीमा म ग्रहहरूको कारकत्व बताउनु पर्दाखेरि कुन ग्रहबाट के कुराको अध्ययन गरिन्छ भन्ने कुराहरू छोटकरीमा मैले बताउनु पर्दाखेरि सूर्यलाई चाहिँ मान, प्रतिष्ठा, पिता र चाहिँ सन्तानको कारक ग्रह र सरकारको कारक ग्रह चाहिँ हामीले सूर्यलाई मान्ने गर्दछौँ। चन्द्रमालाई माताको कारक ग्रह, मनको चाहिँ कारक ग्रह र व्यक्ति कतिको दयाको भावना छ, कतिको कोमलता छ, व्यक्ति कतिको तरलता, शरीरमा तरलताको अवस्था कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले चन्द्रमाबाट हेर्दछौँ। मङ्गलबाट चाहिँ नि व्यक्तिको साहस, व्यक्तिको चाहिँ नि एउटा जीवनी शक्ति, व्यक्ति कतिको बलवान छ भन्ने कुराहरू, दाजुभाइहरूसँगको सम्बन्धहरू र व्यक्ति कतिको अरूलाई सहयोग गर्ने खालको छ कि दुःख दिने खालको छ, यस्ता विषयवस्तुहरू मङ्गलद्वारा हामीले अध्ययन गर्दछौँ। अब बुधको कुरा गर्नुपर्दा बुधलाई चाहिँ दिमागको कारक, व्यवसायको कारक, व्यक्तिको दिमागको बाणीको कारक, त्यस्तै व्यक्तिको चाहिँ एउटा पर्सनालिटीको कारक चाहिँ हामीले बुधलाई मान्ने गर्दछौँ। बृहस्पतिलाई ज्ञानको, सन्तानको, मान यशको, सामाजिक चाहिँ छविको र धर्मको, भौतिक सम्पूर्ण सुख सुविधाहरू र चाहिँ अध्यात्मको ग्रह पनि हामीले बृहस्पतिलाई मान्ने गर्दछौँ। शुक्रलाई चाहिँ हामीले जति पनि एफर्ट गरेर जति पनि हामीले चाहिँ घरमा चाहिँ लिएर आउँछौँ, हामीले कन्ज्युम गरेको सामानहरू होइन, गाडी घोडा, एउटा चाहिँ भोग विलासका लागि उपलब्ध भएका सम्पूर्ण चिजहरू र क्लेश चाहिँ हाम्रो जीवनमा कुन क्षेत्रबाट क्लेशहरू प्राप्त हुन्छ र विशेष वीर्यको कुराहरू र चाहिँ नि हामीलाई चाहिँ नि एउटा प्रेमको कुराहरू पनि हामीले शुक्रद्वारा नै अध्ययन गर्ने गर्दछौँ। अब कुरा गरौँ शनि। शनिलाई दुःखको, कर्मको र चाहिँ विभिन्न खालको चाहिँ नि व्यक्तिलाई प्राप्त हुने खालको प्रारब्ध कर्म को गति कस्तो हुन्छ भन्ने कुराहरूको अध्ययन पनि हामीले शनिद्वारा चाहिँ प्राप्त गर्दछौँ। त्यस्तै राहुलाई एउटा छल कपट, 2 नम्बर इलिगल कामहरू, रोग व्याधि आसक्तिहरूको ग्रह मान्ने गरिन्छ भने केतुलाई चाहिँ नि एउटा भावुकता, एउटा अध्यात्म र चाहिँ नि दुःख, अत्यन्त चरम खालको दुःखको कारक ग्रह पनि हामीले मान्ने गर्दछौँ। त्यसले गर्दाखेरि अब यो अवस्था कस्तो अवस्थामा हुन्छ त भन्दा हामीले कुण्डलीमा चाहिँ नि ग्रहहरूको अवस्था कस्तो हुन्छ, ग्रहहरू शुभ अवस्थामा बसेका छन् भने यी सम्पूर्ण चिजहरूबाट व्यक्ति आफ्नो नियन्त्रणमा रहन सक्छ, आफूलाई कन्ट्रोल गर्न सक्छ भने यदि यी ग्रहहरू कमजोर भएको खण्डमा चाहिँ व्यक्तिलाई यस्ता यस्ता चिजहरूमा चाहिँ नि कुनै पनि ग्रह, मङ्गल ग्रह कमजोर भयो भने जसरी साहसमा, ब्लडमा चाहिँ प्रब्लमहरू, दाजुभाइसँगको सम्बन्धमा चाहिँ खराबी र चाहिँ क्रोध, रिसाउने, अनावश्यक कुराहरूमा रिसाउने, यस्ता यस्ता गतिविधिहरू चाहिँ हामीले देख्ने गर्दछौँ। त्यसले गर्दा आजको बसाइमा हामीले ग्रहहरूको कारकत्वको बारेमा अध्ययन गऱ्यौँ। पक्कै पनि हजुरलाई यो जानकारी राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने हजुरले चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र आगामी भिडियोमा, आगामी बसाइमा हामी फेरि पनि भेट्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।